सबैजनालाई फेरि पनि welcome छ। आज हामी फेरि अर्को लेक्चर लिएर म सबैको माझमा आइसकेको छु। Welcome to the NB Pro. ढिलो नगरिकन अगाडि बढी नै हालौँ ल। If you are new here, please take the screenshot. Important formula of volumetric एनालाइसिसको एकदमै इम्पोर्टेन्ट फर्मुला हो। यदि नयाँ हुनेहरूले चाहिँ प्लिज टेक the screenshot. सुरुदेखि नै हेरौँ है। यो इक्विभ्यालेन्ट वेटको छ अनि त्यस्तै गरेर अर्को पर्सेन्टेजको पनि छ हामीसँग। If you are new here, please take the screenshot. अब त्यस्तै गरेर फेरि अर्को कन्टिन्यू एबिसी गर्दै अर्को डीमा छ हाम्रो मोलारिटीको कन्सेप्ट। यहाँ हेरौँ, मोलारिटीको कन्सेप्टमा हो। अब यो मोलारिटीको कन्सेप्टमा हामीले हेर्दै गर्दाखेरि के के भेट्छौँ भन्ने कुरा पनि आउँछ। अब यो मोलारिटीमा मैले सबै गराएको छ, यदि यसमा पजल भयो भने अघिल्लो भिडियोमा गएर हेर्ने है ल। त्यस्तै गरेर अर्को फेरि छ हामीसँग नर्मालिटी। अब यो नर्मालिटीको चाहिँ यो यति नै हो। मलिकुलर वेट जति पनि नर्मालिटी निकाल्ने छ फर्मुला यो छ हामीसँग। यहाँ हेरौँ, यदि if you are new here, please take the screenshot. मजाले स्क्रिनसट लिन सकिन्छ। त्यस्तै गरेर फेरि अर्को छ हामीसँग पार्ट्स पर मिलियन। यो सोलुसनवालामा यहाँ पनि बिस्तारै हेरौँ, पार्ट्स पर बिलियनको पनि छ अनि त्यस्तै गरेर हामीसँग फर्मालिटीको पनि छ हो। अनि अर्को भनेको यहाँनिर लास्टमा मोलालिटीको पनि छ हैन। यसको स्क्रिनसट लिन सकियो ल। मैले यहाँ स्क्रिनसटको लागि टाइमिङ पनि छुट्याइदिइसकेको छु, एकदम स्लोली स्क्रिनसट लिने। अब त्यस्तै गरेर अर्को relation between the molarity and नर्मालिटीको यो फर्मुला छ, एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि। Normality is equal to molarity into n factor हो। यन फ्याक्टर भनेको चाहिँ molecular mass by equivalent weight हो अथवा इक्विभ्यालेन्ट मास भन्दा पनि भयो। अर्को भनेको सर्ट फर्ममा मैले दिएको छु, यो चाहिँ सबैलाई सजिलो हुन्छ कि न्युमेनिक्स बनाइदिएको। N is equal to M into X, त्यो अगाडिको फर्मुला याद गर्नेलाई सजिलो हुन्छ। यक्स भनेको चाहिँ बेसिसिटी हो, एसिडिटी हो, टोटल नम्बर अफ चार्जेस हो सल्टको केसमा, अनि oxidation, total number of oxidation and reduction number हो। कुरा बुझौँ है, यति कुरा भयो। अब त्यस्तै गरेर अर्को भनेको मोल फ्र्याक्सन। अर्को भनेको के छ हामीसँग मोल फ्र्याक्सन, यसलाई काई भन्छ, काई सल्भेन्ट काई सोलुट। यो एउटा फर्मुला छ, फर्मुला हेर्ने टक्कसँगले अनि स्क्रिनसट लिने। अर्को भनेको सेकेन्ड लास्ट नर्मालिटी फ्याक्टर छ। नर्मालिटी फ्याक्टर भनेको चाहिँ यसलाई स्मल एफले जनाइन्छ। अर्को भनेको weight of solute taken by weight of solute to be taken हो यसको formula. Last but not the least, यो हेर्ने हो भने चाहिँ प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि यो N1 V1 is equal to N2 V2 वाला फर्मुला हो। यदि मिक्सरमा निकाल्ने हो भने यहाँ हेरौँ है, यो यसमा हेर्ने हो भने एन एमभिएम निस्किन्छ। यदि एसिड र बेस दिएको छ भने एसिड माइनस बेस गर्ने हो भने मिक्सर आउँछ, अथवा N1 V1, अथवा यहाँ मैले एसिडै लेखिदिएको छु सजिलो होस् भनेर, NaVA minus NB VB is equal to NM VM लेखेको छ। यदि एनएमको भ्यालु चाहिँ यदि पोजिटिभ आयो भने, यो टोटल मिक्सरको भ्यालु चाहिँ पोजिटिभ आयो भने हामीले बुझ्नुपर्छ त्यो कम्पाउन्ड चाहिँ एसिडिक हो। अनि अर्को भनेको एनएमको भ्यालु चाहिँ नेगेटिभ छ भने यसले चाहिँ के बुझाउँछ भने यो बेस हो। यदि एनएमको भ्यालु चाहिँ जिरो आउँछ भने that is the neutral. कुरा बुझ्यो?